धनगढी उपमहानगरपालिकामा रहेको जोखर तालमा गुरु योजना अनुसारको पूर्वाधार निर्माण कार्य सुरु। ताल वरिपरिको ट्र्याक निर्माणको जिम्मा प्रशंसा जेबीले लियो। राष्ट्रलाई नोक्सान पुर्याउने ठेकेदार कम्पनीलाई कारवाही गर्ने प्रधानमन्त्रीको चेतावनी। आवश्यक वातावरण मिलाउन नसकेको भन्दै सत्तारूढ दलकै सांसदहरूको असन्तुष्टि। सगरमाथा आरोहीको मृत्युको कारण ट्राफिक चाप नरहेको पर्यटन विभागको स्पष्टोक्ति। नियमानुसार नै आरोहणको अनुमति दिइरहेको महानिर्देशक घिमिरेको भनाई। गुठीलाई पर्यटन मन्त्रालय मातहत राख्न सरकारसँग संघर्ष समितिको माग। सरकारले नेवार समुदायको गुठी जग्गालाई कब्जामा लिने प्रयास गरिरहेकाले आन्दोलन गर्नु परेको स्पष्ट। र स्याङ्जाको फेदीखोला गाउँपालिकाको खहरे नमुना कागती गाउँको रूपमा विकास हुँदै कृषकलाई प्रोत्साहन गर्न कुनै कसर बाँकी नराख्ने अध्यक्ष सुवेदीको आश्वासन। निर्वाहमुखी कृषि प्रणालीलाई व्यावसायिक कृषि प्रणालीमा रूपान्तरण गर्ने अभियान लिएको स्याङ्जाको फेदीखोला गाउँपालिकाले वडा नम्बर 2 खहरेलाई नमुना कागती गाउँको रूपमा विकास गर्ने भएको छ। गाउँपालिकाको युवा उद्यम कार्यक्रममा छानिएको जनजागृत युवा समूहले उक्त गाउँमा 1200 बढी कागती उत्पादन गर्ने लक्ष्य राखेको छ। स्थानीय बजारदेखि देशैभर कागतीको माग बढ्दै गएको हुँदा आफूहरूले व्यावसायिक कागती खेती सुरु गरिएको युवा समूहकी अध्यक्ष पार्वती अधिकारीले जानकारी दिनुभयो। 2 वर्षभित्र आफूहरूले यस क्षेत्रलाई कागती पकेट क्षेत्र बनाउने उद्देश्य रहेको बताउँदै अध्यक्ष अधिकारीले गाउँपालिकाको सहयोगले झन हौसला प्रदान गरिरहेको बताउनु भएको छ। गाउँपालिकाको युवा उद्यम कार्यक्रम अन्तर्गत यस समूहले उद्यमका लागि बिना ब्याज 5 लाख रुपैयाँ ऋण पाएको छ। समूहका अनुसार गाउँपालिकाभित्र मात्र दैनिक 10 किलोग्राम कागतीको माग रहेको छ। कार्यक्रमको उद्घाटन गर्दै जिल्ला समन्वय समिति स्याङ्जाका प्रमुख सीता सुन्दासले अन्य स्थानीय तहको भन्दा फेदीखोला गाउँपालिकाले कृषिको क्षेत्रमा गरेको गतिविधि उल्लेखनीय रहेको बताउनुभयो। कार्यक्रममा फेदीखोला गाउँपालिकाका अध्यक्ष घनश्याम सुवेदीले गाउँपालिकाका कृषकहरूले निर्वाहमुखी उत्पादनलाई बदल्दै व्यावसायिक बनेकोमा खुसी व्यक्त गर्दै कृषकलाई प्रोत्साहन गर्न गाउँपालिकाले कुनै कसर बाँकी नराख्ने उल्लेख गर्नुभयो।